सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले अति नै महत्त्वपूर्ण जुन प्रश्नहरू विभिन्न समयमा विभिन्न परीक्षामा सोधिने गरेका छन् ती प्रश्नहरू लिएर आएको छु। हस्त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। दोस्रो प्रश्न, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। तेस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। चौथो नम्बरको प्रश्न, बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? बाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 5, रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 6, शे फोक्सुण्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 7, दुर्लभ चराका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। आठौं नम्बरको प्रश्न, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? यस प्रश्नको सही उत्तर रहेको छ कञ्चनपुर जिल्ला। 9 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2030 मा। 10 नम्बरको प्रश्न, कोशीटापु वन्यजन्तु आरक्षको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2032 मा भएको हो। 11 नम्बरको प्रश्न रहेको छ, कोशीटापु वन्यजन्तु आरक्ष कुन जिल्लामा पर्दछ? साथीहरू, कोशीटापु वन्यजन्तु आरक्ष सुनसरी, सप्तरी र उदयपुर जिल्लामा पर्दछ। 12 नम्बरको प्रश्न रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ? 7629 वर्ग किलोमिटर रहेको छ। 13 नम्बरको प्रश्न, कञ्चनजङ्घा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ? ताप्लेजुङ जिल्लामा पर्दछ। 14 नम्बरको प्रश्न रहेको छ, चितवनको 20 हजारी ताल नेपालको सिमसार क्षेत्र अन्तर्गत कहिले घोषणा भएको हो? सन् 2003 मा घोषणा भएको हो। 15 नम्बरको प्रश्न रहेको छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जलाई मध्यवर्ती क्षेत्रमा कहिले स्थापना गरियो? 2072 सालमा। नेपालको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल समुद्र सतहदेखि कति मिटरमा उचाइमा अवस्थित छ? यस प्रश्नको सही उत्तर रहेको छ 4919 मिटर। 17 नम्बरको प्रश्न, तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल मनाङ जिल्लामा पर्दछ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो? नेपालको सबैभन्दा गहिरो ताल फोक्सुण्डो ताल हो। फोक्सुण्डो ताल कुन जिल्लामा पर्दछ? फोक्सुण्डो ताल डोल्पा जिल्लामा पर्दछ। 20 नम्बरको प्रश्न रहेको छ, रारा ताल कुन जिल्लामा पर्दछ? रारा ताल मुगु जिल्लामा पर्दछ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो। 22 नम्बरको प्रश्न रहेको छ, रारा ताललाई अर्को कुन नामले चिनिन्छ? रारा ताललाई महेन्द्र ताल नामले चिनिन्छ। अर्को प्रश्न, छोरोल्पा ताल कुन कुन जिल्लामा पर्दछ? छोरोल्पा ताल दोलखा जिल्लामा पर्दछ। करुवाको लागि प्रसिद्ध ठाउँ कुन हो?
करुवाको लागि प्रसिद्ध ठाउँ पाल्पा जिल्ला हो। 25औं नम्बरको प्रश्न, कुन तालमा माछापुच्छ्रेको मनमोहक छाया पनि देखिन्छ? फेवा तालमा। रानी पोखरी कसले निर्माण गरेका हुन्? रानी पोखरी प्रताप मल्लले निर्माण गरेका हुन्। 27औं नम्बरको प्रश्न, घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। 28 नम्बरको प्रश्न रहेको छ, गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? गोसाईकुण्ड रसुवा जिल्लामा पर्दछ। 29औं नम्बरको प्रश्न, छालाका लागि प्रसिद्ध ठाउँ कुन हो? छालाका लागि प्रसिद्ध ठाउँ दैलेख जिल्ला हो। 30औं नम्बरको प्रश्न रहेको छ, मुलाका लागि प्रसिद्ध ठाउँ कुन हो? मुलाका लागि प्रसिद्ध ठाउँ चितलाङ हो। सुकेताल कुन जिल्लामा पर्दछ? सुकेताल पाल्पा जिल्लामा पर्दछ। यसैगरी 32औं नम्बरको प्रश्न रहेको छ, 12 कुने ताल कुन जिल्लामा पर्दछ? 12 कुने ताल दाङ जिल्लामा पर्दछ। 30औं नम्बरको प्रश्न रहेको छ, खप्तड ताल कुन जिल्लामा पर्दछ? खप्तड ताल डोटी जिल्लामा पर्दछ। 34औं नम्बरको प्रश्न रहेको छ, बराह ताल कुन जिल्लामा पर्दछ? बराह ताल म्याग्दी जिल्लामा पर्दछ। 35औं नम्बरको प्रश्न, जगदुल्ला ताल कुन जिल्लामा पर्दछ? जगदुल्ला ताल जुम्ला जिल्लामा पर्दछ। यसैगरी 36औं नम्बरको प्रश्न रहेको छ, खरी बराह ताल कुन जिल्लामा पर्दछ? खरी बराह ताल पर्वत जिल्लामा पर्दछ। 37औं नम्बरको प्रश्न रहेको छ, रुद्रताल कुन जिल्लामा पर्दछ? रुद्रताल बागलुङ जिल्लामा पर्दछ। 38औं नम्बरको प्रश्न रहेको छ, बन्जारी ताल कुन जिल्लामा पर्दछ? बन्जारी ताल पर्सा जिल्लामा पर्दछ। अर्को प्रश्न रहेको छ, बुलबुले ताल कुन जिल्लामा पर्दछ? बुलबुले ताल सुर्खेत जिल्लामा पर्दछ। 41औं नम्बरको प्रश्न रहेको छ, भाले बास्ने ताल कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा पर्दछ। 42औं नम्बरको प्रश्न रहेको छ, मजुरा ताल कुन जिल्लामा पर्दछ? मजुरा ताल चितवन जिल्लामा पर्दछ। 43औं नम्बरको प्रश्न रहेको छ, गिरिदह कुन जिल्लामा पर्दछ? गिरिदह जुम्ला जिल्लामा पर्दछ। 44औं नम्बरको प्रश्न रहेको छ, जोगीदह कुन जिल्लामा पर्दछ? जोगीदह उदयपुर जिल्लामा पर्दछ। 45औं नम्बरको प्रश्न रहेको छ, छायानाथ दह कुन जिल्लामा पर्दछ? छायानाथ दह मुगु जिल्लामा पर्दछ। 46औं नम्बरको प्रश्न, रुक्मिणी दह कुन जिल्लामा पर्दछ? रुक्मिणी दह रुकुम जिल्लामा पर्दछ। 47औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, कटुवाल दह कुन जिल्लामा पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ काठमाडौँ जिल्ला। सरस्वती कुण्ड कुन जिल्लामा पर्दछ? सरस्वती कुण्ड रसुवा जिल्लामा पर्दछ। 49औं नम्बरको प्रश्न रहेको छ, ज्ञानकुण्ड कुन जिल्लामा पर्दछ? ज्ञानकुण्ड धनुषा जिल्लामा पर्दछ। आजको लागि अन्तिम प्रश्न रहेको छ, दुधकुण्ड कुन जिल्लामा पर्दछ? दुधकुण्ड सोलुखुम्बु जिल्लामा पर्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई 50वटा सामान्य ज्ञानको बारेमा जानकारी गराएँ। अन्तिम समय यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।